संसद होइन, यो व्यवस्थै चल्दैन।
कहाँसम्म जान्छ काङ्ग्रेस एमालेको सरकार?
तर एउटा काम गर्न सक्दै अहिले कोर्ट सभा गर्न सक्ने स्थिति छैन यार यिनको। त्यो जवाफ दिनुहोस् न पहिले।
संसद यो राजनीतिक प्रतिशोधको बढेको अवस्थामा रासपा र यो संसदलाई त फेरि पनि घेराबन्दी गर्ने स्थिति देखिन्छ। चल्छ संसद?
चल्छ, संसद होइन, यो व्यवस्थै चल्दैन, सिद्धिहाल्यो। लामो कुरा संसदको कुनै अर्थै रहेन।
संसद त चल्ने कि स्थिति छैन।
मैले अघि तपाईँसँग कुरा गर्दा गर्दा डाइभर्ट भएँ होइन। अहिले संसदभित्रबाट कुनै पनि कुरा उठाउँदैन नि कोही सांसदले, कसैले उठा सुन्नु भएको छ? सुनिँदैन। भ्रष्टाचारको कुरामा इत्यादिमा किन थाहा छ? भोलि मन्त्री हुन पाइयो भने किन यो मन्त्री हुने संसद सांसद मन्त्री हुने व्यवस्था अन्त नगर्नु चाहिँ यो सिद्धिँदैन क्या है। भोलि मन्त्री भएपछि मैले गर्ने त्यही हो नि, अहिले किन बोलेर यहाँ अप्ठ्यारो आफूलाई पार्ने?
होइन, काङ्ग्रेसले 3 महिना बन्द गर्यो यही राजनीति रवि र सहकारीको प्रकरणमा। आखिर अहिले पनि सहकारीले न्याय पाएन। अब यो कुरा उठाएर उनीहरूलाई पनि हान्छन्। सरकार त संसद त चलेन नि त, होइन?
होइन, यो व्यवस्थै चल्दैन बाबा। यो व्यवस्थामा संसद भए त एउटा व्यवस्थाको अङ्ग होइन, अदालत चलेको छ। यहाँ मुद्दाहरू हेर्नुहोस् त कतिवटा छ, न्याय नपाएर मान्छेले चाहिँ नि यही अब हितेन्द्रदेव शाक्यले नै न्याय पाएन नि त। त्योभन्दा अगाडि हाम्रो नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान अब नास रोनास थियो त्यो बेला, त्यसका भाइस चान्सलरले पाएनन्, त्यसै गरी उनलाई हटाएको थियो, उनी अदालत गए है। 5 वर्षसम्म केही पनि हेर्दैन अदालतले, अनि पछि उनको टर्म सकिसक्यो भने अब हेर्नु पर्दैन, त्यस्तो पनि हुन्छ। न्याय दिया हो त्यो। अहिले हितेन्द्रदेव शाक्यको केसमा त्यही आइसक्यो होइन, न्याय दिन सकेन। यस्ता त कति छन् कति छन् मुद्दा होइन। त्यस्तै चाहिँ नि अब पुलिस प्रशासनको हेर्नुहोस् होइन, समात्नु पर्ने उठाउनु पर्नेको केसै उठाउँदैन। पछि यो व्यवस्थै नचलेको व्यवस्थामा तपाईँले संसद चलेन भन्नु चाहिँ त्यो कुनै अर्थै नभएको चिज हो। त्यो
अर्थ छैन यसको।
कुनै अर्थै छैन, व्यवस्थै चलाइ छैन
त्यसो अन्तिममा अब यो हामीले जुन राजनीतिक विश्व राजनीतिको कुरा गरेको थियौँ नि, नेपालमा प्रभाव सकारात्मक नकारात्मक अन्तिममा निष्कर्षमा के भन्न सकिन्छ?
होइन। राम्रो एउटा विषय चाहिँ के भन्न सकिन्छ भने यो ट्रम्पको उदयले गर्दाखेरि के भने पुरानो जे व्यवस्था जसरी चलाएको थियो त्यो सब धराशय हुँदैछ है। पुरानो कुटनीति, पुरानो अर्थतन्त्र, पुरानो विकासको र सबभन्दा हामीलाई अप्ठ्यारो पार्ने चाहिँ यो विकासको हो। किनभने हाम्रो अर्थ मन्त्रालय भन्नुहोस् या अर्थ योजना आयोग, यिनीहरू म यिनलाई के अरे यो विदेशी सहयोग दुर्व्यसनी भन्छु क्या। विदेशी सहयोग बिना त विकासै हुँदैन भनेर चाहिँ हिँडेको छ नि यहाँ। अस्ति भर्खर नेपाली काङ्ग्रेसको एउटा के भित्रको त्यो के एउटा स्कुल रहेछ क्या, अर्थशास्त्रको के के हेर्ने भनेर तिनीहरूले एउटा कार्यक्रम गरे भनेर ट्विटरमा आएको थियो है। अब विदेशी सहयोग कस्तो रे के रे भनेर, ए बाबा विदेशी सहयोग उड्नु पर्ने छ, विदेशी सहयोगले हामीलाई यो दुरावस्थामा पुर्याएको हो होइन, स्वावलम्बी विकासबाट परावलम्बी विकासमा लगेको हो होइन। अब त्यस्तो बेलामा नेपाली काङ्ग्रेस जस्तो पार्टी जो भोलि प्रधानमन्त्री चलाउँछु भनेर अहिले पनि सरकारमा छ, त्यसको थिङ्क ट्याङ्कले गरेको काम चाहिँ के भने विदेशी सहयोग रे भने त्यो डोनरको भाषा बोलेर डोनरले जे जे गर्छ नि प्रोजेक्टको चाहिँ इभ्यालुएसन त्यस्तो काम गरेर बसिरहेको छ। अब खै नेपालको राजनीति हेरे तिमीहरूले भन्ने कुरा आयो क्या। त्यो सबभन्दा ठुलो प्रभाव त अब यो ट्रम्पको उदयले गर्दाखेरि के भने यो विदेशी सहयोगको युगको अन्त र विकल्प के भन्ने चाहिँ नि त्यो नेतृत्व दिन सक्ने चाहिँ त अहिले क्षितिजमा कोही पनि देखिएन। कस्तो विकासले हामीलाई चाहिँ यो देशलाई पृथ्वीनारायण शाहको बाटोमा फर्काउँछ, सबल स्वावलम्बी होइन, आफ्नो खुट्टामा उभिएको अर्थतन्त्र होइन, र सबै जातको फुलबारी जहाँ सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु, पृथ्वीनारायण शाहको भाषा है, त्यो बाटोमा हिँडाउन सक्ने चाहिँ नि अहिलेमा क्षितिजमा भएको नेतृत्वबाट हुँदैन। अब नयाँ नेतृत्व कुन चाहिँ जन्मिन्छ हेर्दै जाउँ,
बालेन शाहसँग पनि यो केपी शर्मा ओली प्रधानमन्त्री भएपछि र यो सरकार लागेको छ क्या, देखिन्छ क्या, हामी नर्मल व्यक्तिले देखाएको छ।
त्यो देखिन्छ
किन एउटा व्यक्तिसँग यसरी पुरै लाग्छ शक्ति राज्य
होइन। किनभने उनीहरू पनि व्यक्तिवादी हुन् नि त, बाको पार्टी होइन त्यो, थोरै त्यो मार्क्सवादी लेनिनवादी पार्टी हो त्यो
तलका कार्यकर्ता हेरिराख्ने हो सधैँ ठुल्ठुलो
होइन। पालेको छ उसले पालेका कार्यकर्ताहरूले दुई चारवटा लठैतहरूले अरूलाई ठिक पार्छन्। अलिकति बोल्न थाल्यो घोक्रे ठ्याक लगाइदिँदो रहेछ त्यो दुईवटा महिलालाई होइन, बिन्दा के अरे पाण्डे र उषा किरण तिमसेनालाई।
हो र उषा किरण
राम्रो काम गरेर तिनीहरूले सही बोलेका छन् तिनीहरू, बरु तिनीहरू नेता भए मैले हेर्ने तर उसलाई पनि निकाल्यो नि, 6 महिना त निकालिदियो नि होइन।
हो भेमनालाई त निकालि नै दिए, निकाले।
अब त्यस्तै काङ्ग्रेसमा पनि हेर्नुहोस् त, राम्रो मान्छे त सबै पाखा लागेका छन्।
होइन, चाह्यो भने बालेन शाहलाई पनि थुन्छन् भनेको त सिके राउतले पनि भनेका थिए, यो हुनु गर्न सक्छन्, चाहन्छन्।
अब थुन्न त अब त्यो शासन आफ्नो हातमा छ, पुलिस प्रशासन आफ्नो हातमा छ, जसलाई पनि सक्ला नि होइन। त्यो थुन्ने ठुलो कुरो भएन, तर केमा थुन्ने? रविले त आफैले कारण दिए नि, सहकारी ठगी, पासपोर्ट ठगी, कारण त आफै दिए होइन। कारण नदिएको मान्छे भएदेखि त चाहिँ ल थुन्ला रे, तर थुनेर के गर्ने, महात्मा गान्धी बनेर निस्किन्छ भोलि होइन। महात्मा गान्धी मैले भने नि सही रूपमा म फाइन तिर्दिनँ किन मैले गल्ती गरेको छैन, म जेलमै बस्छु भन्दै उसले।
अनि फाइन क्यान्सल गरेर गान्धीलाई छोड्न बाध्य भयो म्याजिस्ट्रेटले है। त यसको मतलब त्यसैले गान्धी गान्धी नेता भए। अब यिनी त 50 लाख 60 लाख कति लाख बुझाउँदै जान्छ भने पहिलो कुरो त्यो पैसा कहाँबाट आयो? तपाईँले कमाउनु सक्नु भएको छ 50 लाख? सहिलो छ। अन्त यहाँ अरबको कुरो गर्छ नि यार यिनीहरू त।
छ त, अनि करोड त झौडी तिर्न खोज्छ।
अनि हगि भनेपछि यो होल भ्रष्ट व्यवस्था हो है। अब घन्टी मित्रहरूसित मेरो भनाइ के छ भने बाबा रविलाई अहिले पन्साउनुहोस्, अब उसको सधैँ सबै त्यो क्लियरेन्स भएर आयो भने फेरि अर्कै कुरा। लालकृष्ण आडवाणी त्यस्तै हुँदाखेरि पदबाट राजीनामा गरेर म अहिले मिल्दैन मेरो मुद्दा चल्नु भने मुद्दा सफाई जितेर आएपछि ऊ फेरि आएको हो पदमा, गृहमन्त्री पनि हो है। एउटा नैतिक मूल्य र मान्यता भने त्यस्तो हुन्छ क्या है। यहाँ त अब घन्टी पार्टीहरूले त अब नयाँ चलाउँछौँ हामी भने, नयाँ मान्छेले चलाउँछौँ भने त्यहाँ राम्रो मान्छे छन् अहिलेसम्म, उनका त्यहाँ तल काम गरेका सांसद भएका उ गरेका राम्रो काम गरेका हो कि होइन?
होइन, ट्याकल गरेको पनि देखिन्छ। यी वृन्दा भन्नेले एकजना सरकार यहाँ चाहिँ काङ्ग्रेस एमाले रक्सी खाएर हामीलाई यसो यसो भने पनि भन्ने सक्ने आँट पनि ल्याइन्, छताछुल्लो पारिरहेछ नि समितिमा।
छ, छ, ठिक छ, गरेका छन् होइन। अब यो हाम्रो के अरे हाम्रो सुमना श्रेष्ठ भए होइन, सोभिता गौतम को को यिनीहरूले गरेका छन् होइन है।
अराजकता सुमनाको कुरा छ, तोसीमा राम्रो भइरहेछ।
त्यसैले बरु तिनीहरूले चाहिँ हाम्रो पार्टीलाई ठिक छ अहिले रवि चाहिँ बाहिर हुन्छ, पछि ऊ हो भने हामी पार्टीमा हेर्नु न भनेर त्यो पार्टी गऱ्यो भने त्यसको भविष्य चाहिँ हेर्नुहोस् होइन। रविसित सती जाने हो भने त सिधो कुरो है।
अब नि बालेन शाहले चाहिँ जुन अस्ति पनि भने यो भूमि व्यवस्थाले के के गर्छ हजुरले यो बुझ्नु भएको छ नि। बालेन शाहले भने कार्यकर्तालाई बधाई छ यो टुनी खेल बेचेर खाने व्यङ्ग्य गरेर,
होइन, यो पहिले यो अहिले मैले त्यति अध्ययन गरेको छैन, नगरेको विषयमा म भ्याएको छैन मैले हेर्न के के अध्यादेश होइन।
तर अध्यादेश रातारात ल्याएका छन् यहाँ,
अब त्यो नै फट्याइ हो भने ए बाबा संसद नर्मल्ली चलिरहेको बेला संसद बोलाउनु पर्ने चाहिँ नि एक हप्ता बाँकी छ, त्यस्तो बेलामा चाहिँ ल्याएर चाहिँ यस्तो यस्तो अध्यादेश ल्याउनुहुन्छ।
किन ल्याइन्छ त्यसरी?
यो त कस्तो भनेदेखि यो प्रजातान्त्रिक मूल्य मान्यताको 100% बरखिलाफ हो यो है, पहिलो कुरा संसदमा। तर संसदमा ल्याएर पनि त्यो चाहिँ के फरक पर्ला जस्तो मलाई चाहिँ लागेन, किनभने संसदमा पनि अहिले समस्या यही छ कि यो वेस्टमिन्स्टर मोडल भन्छ बेलायतीको, यो समस्या के छ भने सांसद मन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने, जस्तै अमेरिकामा अरू प्रजातन्त्रमा त छ त्यो होइन। अब सांसद मन्त्री हुने बेलायती व्यवस्था हो, त्यो उनका चलायो होला, हामी कहाँ त चल्दैन त्यो, किनभने त्यो त शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत भयो कि भएन। तपाईँ विधायक हो, ऐन बनाउनु पर्ने, सरकारलाई नियन्त्रण गर्ने मान्छे, तपाईँ कार्यकारी हुन किन जाने? अब जस्तै संवैधानिक परिषदको कुरो गरौँ न, जुन संविधानमा यिनीहरूले हालेका छन् होइन, संवैधानिक परिषद त्यो आवश्यकै थिएन त्यो कुरो, त्यो भागभन्डा गर्नलाई मात्रै बनाएको थियो होइन, आफू संसद आफू सत्ताबाट बाहिर हो भने भागभन्डा गर्नलाई बनाएको थियो है। तपाईँ संवैधानिक परिषद भने के हो, त्यसको काम चाहिँ नियुक्ति दिने हो कि होइन संवैधानिक परिषदहरूमा होइन। नियुक्ति भनेको कार्यकारीको काम हो कि होइन? कार्यकारीले राम्रो काम गर्यो त्यसले स्याबासी पाउँछ, नराम्रो काम गर्यो भने अर्को चुनावमा हार्छ। प्रजातन्त्रको सिद्धान्त त त्यही नै हो है। त कार्यकारीले काम गर्न दिउँ न उसको आफ्नो हिसाबले होइन। यहाँ के गरे भनेदेखि चाहिँ अब यो संवैधानिक परिषद बनाए होइन, त्यहाँ विपक्षी दलको नेता पनि छ, त्यहाँ प्रधान न्यायाधीश छ, त्यहाँ प्रधान न्यायाधीशको काम नियुक्ति गर्दै हिँड्ने हो, अनि विपक्षी दलको नेता छ त्यहाँ, हो कि होइन? होइन, अप्पर हाउसको चाहिँ नि लोवर हाउसका यी सभामुखहरू छन् त्यहाँ। त भनेपछि त्यहाँ नियुक्ति खराब नियुक्ति भयो भने कति नियुक्ति खराब छन् होइन। पछि हल्ला भएर कतिवटा कसको के यौन दुराचारी के के भएर चाहिँ नपाएको एक दुईवटा त छन् नि केसहरू, धेरै त आएको छैनन् त्यहाँ, किन यो त बाहिरको प्रेसरले नै आएको हो होइन। अब यहाँ कुरो के आयो भनेदेखि चाहिँ नि तपाईँ संवैधानिक परिषदमा प्रधान न्यायाधीश त्यहाँ बसेर चाहिँ सहभागी भइसकेपछि त्यो ठिक छैन भनेर अदालत कसरी जाने, जानु मैले? त्यस्तै यो नियुक्ति सरकारले गर्ने नियुक्ति ठिक छैन भनेर संसदमा आवाज कसरी उठाउने? सभामुख सबै देशको चाहिँ सदस्य भएर त्यो सही गरिसके, त्यो विरोधाभास हो कि होइन?
त्यो त संसद हुनुभन्दा अगाडि नै गर्नु र संसद फेस गर्न नसक्नु कारण यो सरकार यति ठुलो पार्टी भन्छन्।
होइन, यिनको भित्र कालो छ त्यही हो, त्यसैले होइन। किनभने यो होइन, यो ल्याएकै अध्यादेश किन हो भन्दाखेरि योभन्दा अगाडि त्यो गुठी विधेयक जुन ल्याएको थिएँ त्यो अनि त्यत्रो विरोध भयो नि, त्यसमा म पनि सहभागी थिएँ होइन।
समस्या समस्या छ यिनीहरू। हो
हामी एउटा केदारमाथेमा हामीहरूले एउटा चाहिँ गुठी संरक्षणको एउटा चाहिँ सानो ऊ चलाएको थियौँ क्या है। हामी पनि गएर त्यो माइतीघरमा चाहिँ पणैत मारेर बसेका थियौँ त्यहाँ, त्यो बाटो रोकेर होइन। पिचकारी हाने, पिचकारी हान्ने बेला म कसो बचेँ, किनभने एउटा विद्यार्थी आएको थियो, त्यो विद्यार्थीसँग कुरा जाँदाखेरि बच्या बच्या है, नत्र सबैले खायौँ हामीले पिचकारी। त्यो गुठी विधेयक चाहिँ नि त्यो बेला ल्याएको, त्यो कार्यकर्तालाई जग्गा बाँड्नलाई होइन, गुठीको जग्गा बाँड्नलाई ल्याएको। यो अहिलेको ऐन पनि ठ्याक्कै त्यसको पुनरावृत्ति हो, अरू के पनि होइन क्या।
हो
कार्यकर्तालाई बाँड्ने। त्यसमा काङ्ग्रेस एमाले जिल्लाहरू आधा आधा बाँडेका छन् भन्ने सुन्छु म, होइन? आधा जिल्ला काङ्ग्रेसले, आधा एमाले, त्यहाँ भएका गुठीका यी यस्ता सरकारी जग्गाहरू बन्छन्, यो सबै चाहिँ अब कार्यकर्ताहरूलाई बाँड्ने। सिधै डकैती हो यो, सिधै।
सिधै।
अब यसको विरुद्धमा अब ढिलो चाँडो आवाज उठ्छ, ढिलो चाँडो बङ्गलादेश श्रीलङ्कामा जे भयो यहाँ पनि हुनेवाला छ, हेर्नुहोस् त्यो, होइन? तपाईँ नगर्नु होला, म उमेरले इत्यादिले अब हामी सडक जाने होइन, तपाईँ त अझ पनि जान सक्नुहुन्छ, तपाईँहरू जस्तो मान्छे भोलि जानुहुन्छ सडकमा, लाखौँ मान्छे पुग्छन् सडकमा, कुरै छैन।
तर अब देशी विदेशी शक्तिको प्रभाव पर्छ जुनसुकै सरकारले भन्ने कुरामा यो दुईटा जुन काङ्ग्रेस एमाले मिलेका छन्, कस्तो किसिमले शक्तिबाट अगाडि बढ्दैछ, कहाँसम्म जान्छ काङ्ग्रेस एमालेको सरकार?
अब भन्न सकिँदैन, हेर्नु सबै कहाँसम्म जान्छ भने कहाँ 84, म 82 नाग्ला जस्तो मलाई चाहिँ लाग्दैन है।
84मा पुग्छु भन्छन् दुइटै, फेरि किन मिलेका छन्, मिलेको सङ्ख्या पुगेको छ त कारण के?
होइन, मिलेछ तर एउटा काम गर्न सक्दैन, अहिले कोर्ट सभा गर्न सक्ने स्थिति छैन यार यिनको, देख्नु भएको छ? कहाँ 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 पुगेका थिए, हुटिङ पाए होइन, गृहमन्त्रीले पनि हुटिङ पाएछन् आफ्नै जिल्लामा, ओलीले पनि हुटिङ पाए होइन।
यो संसद पछि चल्न सक्दैन। हो, पाका पाइछन्।
अब चाहिँ अहिले ऐन के एउटा के बनाएको छ अरे के अरे, आर्जुलाई गाली गऱ्यो भने सामाजिक सञ्जालमा चाहिँ थुन्ने रे भन्ने आएको छ भने मैले भर्खर पढ्दै थिएँ कता हो होइन। भनेपछि यिनीहरू कति आत्तिसकेका रहेछन् त, यिनी कति यिनको खुट्टो कति खोक्रो भइसकेको रहेछ भन्ने त हो, त्यो देखिएन र।
सामाजिक सन्दर्भमा नियमन गर्ने हजुर जस्तो बोल्ने व्यक्तिलाई पनि त कैँची लाउन खोजिएको होला भनिरहेको छ नि, होइन?
हो त नि, अब के हो त, गराएर त्यही हो नि, अरूलाई गाली गर तर हामीले भनेलाई गाली गर, हामीले चाहिँ गाली नगर भने हो नि त त्यो, हो कि होइन है? त्यसैले हेर्नुहोस् यो गइसक्यो। अब यसमा तपाईँले अघि भन्नुभयो प्रश्न र पुरानो कुरामा फर्कौँ, यो देशी विदेशी शक्ति भन्नुभयो।
हो
अब देशी विदेशीमा यस्तो उथलपुथल आइरहेछ है, अब ट्रम्पै भयो, त्यसको चाहिँ ट्रम्प एउटा प्रतीक हो क्या होइन, त्यो ट्रम्प बाहेक अरू कुरो पनि भइरहेछ।
हो,
कस्तो कुरो भइरहेछ?
त्यसको डाइरेक्ट नेपालको प्रभाव चाहिँ राजनीतिक, आर्थिक, सामाजिक भनौँ न, अब यहाँ त नेपाली धेरै छन्।
डाइरेक्ट प्रभाव अब होइन, डाइरेक्ट प्रभाव त के भने अब मैले भनिहालेँ नि, अब त्यो युएसएआइडीको पनि एमसिसीका पनि यस्ता कुराहरू चाहिँ अब कसरी बन्द हुँदै जान्छ नि एउटा कुरा। एनजिओहरूको पैसा सुक्छ, अब सुक्नेवाला छ। त्यो पाइपलाइनमा भएको पैसा जति छ, फेरि नेपाल सानो मुलुक, त्यतिले पनि धेरै धान्छ धान्न त होइन है, तर धेरैको सुक्नेवाला छ। जसरी यो 62-63मा यिनले पैसा खनाए होइन, 1 खरब जति खनायो भन्ने म एउटा अनुमान छ क्या त्यो बेला है, त्यो राजालाई पाखा लाउनलाई होइन, धर्मलाई हटाउन राजा पाखा लाउनलाई र यो नचाहिने यो चाहिँ सङ्घीयता जुन अहिले विश्व ब्याङ्कको ऋणबाट चलिरहेछ, तपाईँ हामीले चलाइरहेछौँ ऋण तिरेर होइन होइन।
त्यो बेलै
त्यसैले त्यो चाहिँ नि अब त्यो युगको अन्त हो। ट्रम्पको उदयले एउटा कुरो के जनाउँछ भने त्यो युगै गयो।
कोल्याप्सै जस्तो
अब कस्तो हुन्छ भने उसले ठाड है, मलाई अमेरिकालाई फाइदा हुन्छ, मेरो सरकार अमेरिकालाई फाइदा हुन्छ भने त यस्तो काम गर्छस् भने यति पैसा दिन्छु भन्छ सिधै। अब लामो कुरो छैन। योभन्दा अगाडि त विकासको नाममा होइन, प्रगतिको नाममा, एकदम चाहिने के अरे समावेशिताको नाममा याने पाने भनेर ल्याएर त्यहाँ अनेक गर्थे नि होइन। अस्ति त्यही कुन चाहिँ राजसभाको सांसदले बोलेको होइन, एनजिओको रक्सी खाएर
हो। त्यही त वृन्दा कठायतले ठाडै भने नि त उनले,
राम्रो राम्रो भने अब त्यो कुरो। तर यो कुरो त उहाँ घन्टी पार्टी र उहाँलाई समेत मेरो प्रश्न के हो भने त्यही रक्सी खाएर चाहिँ राजालाई गाली गरेर चाहिँ नि अनि राज संस्था हटाएको, हिन्दू पहिचान नेपालको हटायो होइन, त्यो जवाफ दिनुहोस् न पहिले, बिर्सिने त्यो चाहिँ ठिक
म त राजा चाहिँ चाहिराख्ने अवस्था के हो? राजा चाहिँ चाहिराख्ने अवस्था
होइन? राजालाई हटाउनु पनि त यही गरे होइन, यही एनजिओको रक्सी खाएर गरे होइन।
मजाले गरेका, मन परी भनेका नि।
ए मलाई सोध्नुहोस् न, मलाई एकचोटि एउटा अब विद्यार्थी थियो एकताकाको, फोन आयो, सर आइदिनु पऱ्यो पोखरामा कार्यक्रम छ। मैले मिल्दैन यार, मेरो अरू काम छ, म होइन सर आउनुभयो कि अब किन भने आफ्नै विद्यार्थी राम्रै थियो होइन, अब एनजिओ चलाएर बसेको रहेछ। बेलायत यो दूतावासले यो डिफिट सिफिट मार्फत पैसा दिएर रहेछ होइन, नेपालका सांसदहरूलाई कुनै के के गर्न भनेर पोखरामा कार्यक्रम है दिएर रहेछ। अब त्यहाँ विदेशीहरू पनि हुने, यहाँ अहिले नेपालमा अङ्ग्रेजी राम्रो बोल्न सक्ने मान्छे नै पाइँदैन सर, सरले आएर अलिकति बोलिदिनु पऱ्यो भने मैले के विषय भन्दा त्यो मेरो विषय परेन हेर बाबु, के विषय थियो मैले बिर्सेँ होइन। अब त्यसमा बोल्न म अब मेरो विषय नभए हुनाले अहिले भनौँ जलस्रोत, अर्थ राजनीति इत्यादि भयो भने म बोल्न सक्छु, तर तिमीले भने त्यो विषय यही इन्क्लुजिभनेस फिन्क्लुजिभनेस यस्तै के थियो क्या, समावेशिता मिल्दैन भने तै पनि ज्यादै जोड गरेर मैले किन यस्तो जोड गरेँ होइन, आउनु हुने छ अरे, ठुल्ठुला चाहिँ छ अब यो कुरै माओवादीबाट चाहिँ अब देवगुरुङ, कोरे यस्तै काङ्ग्रेसबाट ठुला नेता यी सबै आउँदैछन्, एमाले पनि आउँदैछन्। बेलायती एमबिसीको चाहिँ शर्त नै थियो 40वटा सांसद चाहिँ चाहिन्छ सबै पार्टीको भनेर भन्ने थियो। आउँछन् त तिनीहरू भन्दा कहाँ माओवादीको एउटा नेताको त धरानमा कार्यक्रम थियो, उसले त्यहाँ छोडेर आउँदैछ हाम्रो कार्यक्रम भन्नु। मैले कसरी आउनु लाग्यो भन्दा पछि बुझ्दै जाँदा त के रहेछ भने हेर्नुहोस्, 3 दिनको कार्यक्रम होइन, 3 दिनको कार्यक्रम त्यो चाहिँ नि अब यहाँबाट उडाएर लग्ने त्यो एनजिओले होइन, त्यहाँ त्यो सबभन्दा राम्रो होटल छ नि के फिस्टेल सिस्टेल होइन कुनै, त्यहाँ लगेर राखिदिने 3 दिन, खाने बस्ने व्यवस्था सबै त्यहाँ, र आए बापत है चाहिँ नि कति 350 हो कि $400 प्रतिदिन, 3 दिनको जोड्नुहोस् त कति कति लाख रुपियाँ, 1 लाख चान्चुन भयो होइन, ल कति हो अब त्यो बेलाको होइन है।
फिस्टेल हो। अनि 1.5 लाख 1.5 लाख 2 लाख।
भनेपछि यो सिधै घुस खुवाएको हो कि होइन ल भन्नुहोस् त। अमेरिकामा एउटा नियम छ क्या, अमेरिकी राष्ट्रपतिलाई विदेश भ्रमण जाँदा अमेरिकी राष्ट्रपतिको श्रीमतीलाई प्रेजेन्ट दिन्छन् नि, त्यो प्रेजेन्ट अमेरिकी सरकारको हुन्छ, थाहा छ, राष्ट्रपतिले राख्नु पाउँदैन। पछि उसको म्युजियम बनायो भने फलाना ठाउँमा फलानाले दिया भनेर राख्छ है। मोदीले एकदम ठुलो प्रेजेन्ट दिएर रहेछ बाइडेनको श्रीमतीलाई होइन, अब त्यो सबै चाहिँ अहिले मोदीको बाइडेनको श्रीमतीलाई राख्नु पाउँदैन फोटो।
अहिले मोदी र ट्रम्पको सम्बन्ध अनि नेपालको हेर्ने हो भने के भन्न चाहन्छ?
अब मलाई लाग्दैन त्यो त्यति राम्रो छ अहिले है। अस्तिसम्म त अबका बार ट्रम्प सरकार भन्दै मोदी चाहिँ एकदम लम्पसारवादमा गएको थियो, अमेरिकाप्रतिको लम्पसारवाद, म त्यही भन्छु क्या होइन।
हो
मोदीको एउटा अरू सबै त्यसले इन्डियाको लागि राम्रो काम गर्यो होला भन्छु होइन, तर चाहिँ नि यसको नराम्रो एउटा के थियो भनेदेखि कता कता यसको भित्रको माइन्डसेट चाहिँ अब अमेरिकासित लागेर अमेरिकाको चाहिँ नि बुई चढेर चिनलाई ठेगान लाउने भन्ने जस्तो, अनि यो एरियामा दादा भन्ने है। अब यो कुरो चाहिँ नि कस्तो छ भने अमेरिकी त्यो जुन त्यो संरचना छ राष्ट्रपतिभन्दा बाहेकको, जसलाई डिप स्टेट भनिन्छ, त्यसले पहिले जो आए पनि त्यसै गरी चल्छ क्या।
डिप स्टेट।
यहाँ मजा के छ भने बाइडेनै हुँदाखेरि अब चुनाव त भइसकेको थियो होइन, चुनाव हुँदै थियो क्या अरे त्यस्तै के थियो होइन। बङ्गलादेशमा हेर्नुहोस् त कसरी अमेरिकाले सत्ता पल्टाइदियो, भारतको विरोध हो कि नि त्यो, भारतको पनि गल्ती हो, उही एउटा हसिनामाथि नै चाहिँ नि सबै सबै लगानी गरेपछि त त्यो त समस्या आउँछ भन्ने बुझ्नुपर्ने थियो। तर हसिनाले भनेकी छ आएर त्यो सेन्ट मार्टिन भन्ने एउटा चाहिँ टापु छ, त्यो अमेरिकी सेनाले दिए भनेको मैले नदिएपछि यिनीहरूले मलाई निकाले भनेर त उसले स्टेटमेन्ट दिएको छ। अब कति साँचो कति ठिक त्यो अहिले छोड्नुहोस् है। तर आउने बित्तिकै त अहिले त एकदम प्रो अमेरिकन सरकार र प्रो पाकिस्तानी सरकार त आयो नि त त्यहाँ। इन्डियनहरू टुवा परेका छन् अहिले मोदीहरू होइन। यस्तो अमेरिकालाई साथी भन्दा भन्दै पनि अमेरिकाले त किनभने त्यो मोहम्मद युनुस जो आएको छ त्यो ग्रामीण ब्याङ्कको त्यो नोबेल प्राइज साइज के के दिएको थियो त्यसलाई होइन, त्यो मान्छे भने को हो भने क्लिन्टन फाउन्डेसनको भनौँ न ठुलो के भन्ने एउटा अङ्ग हो त्यो बिल क्लिन्टनको क्लिन्टन फाउन्डेसनको चाहिँ त्यसको सहयात्री भन्नुहोस् या जे भन्नुहोस्, पैसा त्यहाँबाट पाउने जे जे हो उसको आफ्नो छ। उसलाई अहिले त्यहाँ भनौँ न झन्डै झन्डै के भन्ने राष्ट्रपति भन्ने कि प्रधानमन्त्री भन्ने के भन्छन् अहिले चाहिँ होइन, चिफ एडभाइजर के भन्ने चलन छ क्या त्यहाँ आजकल होइन, त्यो बनाएको छन् होइन। भारत टुवा अहिले पाकिस्तान आर्मी र पाकिस्तान इन्टेलिजेन्स गरेर त्यहाँ एग्रिमेन्ट हुँदैछ तिनीहरूको अहिले बङ्गलादेशसँग। भारत टुवा नै परेको छ अहिले, किनभने उसले बुझ्यो अहिले कि चाहिँ नि अब त्यत्रो एकदम अमेरिकी सरकारसित चाहिँ नि अमेरिकालाई दाहिने पारेर या अमेरिकाको पिठ्यु चढेर चाहिँ नि म ठुलो दादा हुन्छु यो भेगो भनेर लोपा खायो है। अब अहिले आएर मैले भने नि जयशङ्करले गएर त्यहाँ अब बुझेसम्म है हामीले अब त्यो पछि होइन भन्ला नि यो भन्ला नि, अब डिप्लोमेसी सब चल्छ होइन। 10 दिन गएर बस्या भारतको परराष्ट्र मन्त्री कहीँ काम नपाएर चाहिँ नि वासिङटनमा 10 दिन गएर बस्ने हो, 2 दिन फुर्सद हुनुपर्ने हो तिनीहरूलाई होइन। गएर त्यहाँ के भने ट्रम्पको उद्घाटनमा मोदीलाई बोलाइदियोस् भन्न गएको थियो, ल बोलाइदियो, बोलाएन
हो, यस्तै जोड्छु, नेपालकै परराष्ट्र मन्त्री पनि त अमेरिका हुँदै अथवा कुन देश हुँदै गयो नि भारत बस्न बिचमा, अनि किन गयो त त्यहाँ चाहिँ?
हो आज त्यो भएको होइन, त्यो गएको हो बाबा ओलीलाई बोलाइदेऊ, हाम्रो सरकार चाहिँ तिम्रो भारत विरोधी होइन, बिआरआई गरे पनि सही गरे पनि भनेर भन्न गयो, अनि गरेन त नि होइन।
हो, किन मोदीले वास्ता गरेन अहिले? किन यो चाहिँ आजको त ठुलो शक्ति छ त्यहाँ, हात मिलाएको रेकी राखी चाहिँ सम्बन्ध अनेक भनिएको थियो नि त।
किनभने हेर्नु हो त नि, अब यहाँ कुरो के आउँछ भने त्यो लेभलमा कि हाम्रो अहिले काङ्ग्रेस एमाले माओवादीहरू नेताहरूको अहिले माथिको नेताहरूको एउटा भ्रम के छ टाउकोमा भने नेपालीहरूलाई त सधैँ बेको यसरी बनाएको छ, विदेशीहरू पनि बेको बनाउन सक्छु भन्ठान्छन् तिनीहरू, त उनको व्यवहार भने त्यही हो है। अब गएर पहिले हामी साइन गर्दैनौँ भन्ने के के आश्वासन दिएका रहेछन् है, गएर फेरि साइन गर्दै चाइनामा के चाइनाले त्यहाँ अर्को ढिब्री कस्थ्यो के के गरिदियो, आर्जु पनि त सँगै गएकी हुन् नि ओलीसँगै होइन। अब इन्डियन त अनि बौलाउने भयो, हेर्नुहोस् त्यो लेभलमा के हुन्छ, त्यो लेभलमा दिएको शब्द चाहिँ नि तपाईँले पालन गर्, त्यहाँ त्यो ल्याप्चेला का साज कुनै अर्थ हुँदैन क्या, तपाईँले दिएको शब्द तपाईँले पालन गर्नुहुन्छ कि हुन्न तपाईँ
ओली सुरुमा चाइना जानु गलत गरेका थिए,
गलत होइन, तरिका ठिक भएन नि। किन उहाँहरूको समस्या के भइदियो भने अब राजा महेन्द्र हेर्नुहोस्, राजा महेन्द्रले त्यत्रो शीत युद्धको चरममा अमेरिकाबाट पनि एड ल्याएर यहाँ काम भएको छ, रुसबाट एड ल्याएर काम भएको छ, यो पनौती त्यत्रो चाहिँ के अरे सिमरा जनकपुर हाइवे यी सब त रुसले बनाइदियो हो नि होइन, सिगरेट फ्याक्ट्री के फ्याक्ट्री, कृषि औजार फ्याक्ट्री होइन, चिनले चाहिँ नि सुनकोशी बनाइदियो, राजमार्ग बनाइदियो होइन, भारतले त्यत्रा प्रोजेक्ट गरे होइन, यी सबै एकअर्का विरुद्ध लडिरहेको थिए नि त होइन। तर महेन्द्रले त सबैलाई चाहिँ सँगै राखेर चलाएर गरे नि। किन भने महेन्द्रले उसको केन्द्रबिन्दुमा देश थियो, यिनीहरूको केन्द्रबिन्दुमा देश छैन, यिनीहरूको केन्द्रबिन्दुमा चाहिँ उनीहरू मात्रै छन्, उनी व्यक्ति र उनको व्यक्तिको परिवार आसेपासे।
भनेपछि ओली भारत जान नसक्नु यो दुर्भाग्य भएको छ तिमीलाई देशलाई लङ टर्म हेर्दा।
नराम्रो भएको छ, लङ टर्म हेर्दा नराम्रो छैन कि लङ टर्म सर्ट टर्मै नराम्रो छ। किनभने नेपाल त असंलग्न परराष्ट्र नीति बोकेर हिँडेको मुलुक हुनुपर्छ। कि ओलीको दुईवटा कुरा, एउटा सन्तुलन राख्न नसकेको, दोस्रो भारतलाई अर्थाउन सक्नु पर्थ्यो, बाबा चिन हाम्रो उत्तरी छिमेकी तिमी जस्तै हो, उसको सहयोग हामीलाई चाहिन्छ, उसित हाम्रो व्यापार चलाएको छ, त्यसैले उसित गर्नुपर्ने काम पनि गर्छौँ, तिमीसित गर्ने पनि काम पनि हुन्छ, तिमीसित गर्ने काम उसको विरोध होइन, उसको विरोध गर्नुसित गर्ने काम तिम्रो विरोध होइन भनेर सम्झाउन सक्थ्यो। महेन्द्रले त सम्झाएर आखिर चारैवटालाई चाहिँ त्यत्रा शक्ति राष्ट्र सोभियत रुस, अमेरिका, चाइना र भारतलाई मिलाएर यहाँ काम गरे हो कि होइन? तर यिनीहरूको मुख्य के हो भने यिनीहरूको चाहिँ भित्र चाहिँ यो देशप्रति चाहिँ नि कुनै पनि चाहिँ नि जिम्मेवारी छैन।
होइन, ओलीकै कुरालाई काङ्ग्रेसले किन सपोर्ट गरिरहेको छ त्यसो भए? काङ्ग्रेसलाई पनि यही ठाउँमा राख्नु।
होइन, यो मैले अघि भन्दै थिएँ तपाईँलाई, म साइडमा लाएँ होइन, किनभने अब त्यो कति महिनापछि त फेरि अब देउपा आउने भनेर अहिले यो काङ्ग्रेसलाई म के भन्छु त, ललिपप काङ्ग्रेस भन्छु क्या, कुन बेला ललिपप खान पाइन्छ भनेर कुरेर बसेको काङ्ग्रेस छ के भने
अस्ति प्रचण्डले पनि जिस्काउँदै थिए नि त होइन, राजनीतिमा जे पनि हुनसक्छ, अब मेरो पालो अथवा काङ्ग्रेसले त मलाई सहयोग गरिहाल्छ नि भने जस्तो।
अब होइन यो खै अब यहाँ तपाईँको उयसमा यहाँ बोल्न नहुने शब्द छ, अब त्यो नत्र म त्यो के वृत्ति भनेर भनिदिन्थेँ अहिले, यहाँ त्यो राजनीतिक फलानु वृत्ति भनिदिन्थेँ, छोडिदिनुहोस् है, यिनको कुरो नगरौँ है। तपाईँको प्रश्नमा होइन यहाँ के आयो भनेदेखि चाहिँ नि यिनीहरूले भनौँ न देशको इन्ट्रेस्ट हेरेको छु भनेर कन्भिन्स गर्न सक्नुपर्थ्यो दुइटैलाई होइन। अब पहिलोचोटि आज दिल्ली जाँदाखेरि बडा महारानी जस्तो ट्रिट गरे हो कि होइन, मोदीले पनि भेट्या, सबैले भेट्या होइन।
हो, त्यो देखियो त भविष्यको प्रधानमन्त्री नै बनाउने बनाइसकेको थियो त्यहाँ,
दोस्रोचोटि जाँदाखेरि त उनले राखी बाँधेकोले पनि भेटेन अरे होइन, है राखी बाँधेको मात्रै नभेटे होइन, त्यो म के अरे माधव, राम माधव भन्ने जो बीजेपीकोले हेर्छ नि त्यसले भेट्न आयो।
भेटेन।
मैले सुन्दाखेरि म जिल परेँ नि होइन, मैले सुने अहिले घटना है मैले सुने, ए कमसेकम एउटा डिप्लोमेटिक एउटा चाहिँ ऊ राख्नलाई यिनीले गरे होला नि भन्ठानेको थिएँ मैले। कहाँको हुँदो रहेछ राम माधवलाई अहिले बीजेपीले स्पष्टीकरण सोधेको छ किन भेटिस् भनेर। यो मलाई उतैबाट आएको खबर, एकदम गम्भीर कुरा छ त्यो, किन भेटिस् भनेर क्या होइन।
यो त गम्भीर कुरा आयो।
त भनेपछि यिनको त कूटनीति, विदेश नीति, देश नीति, अर्थनीति के पनि रहन्छ, खालि आफू नीति, हजम नीति होइन, आसेपासे नीति, त्यही मात्र रहेछ त।
जस्तै देउवा मय भएर यो काङ्ग्रेस यस्तो भयो अथवा शेखर गगनहरूले किन गर्न सक्दैनन् जुन हामीले भनेको कुराको?
निकम्बा सिम्पल, लामो कुरै छैन यसमा, लामो के गर्ने त भने निकम्बा। म कहाँ धेरै आउँछन् क्या, कहाँ फ्रस्ट्रेटेड काङ्ग्रेसी, फ्रस्ट्रेटेड एमाले, फ्रस्ट्रेटेड माओवादीहरू आउँछन्, यहाँ भेट्छु म, कफी सफी खाने भने जान्छन् होइन, 1-2 घन्टा 3 घन्टासम्म खान्छन् होइन। मेरो कामै यस्तो यो भएको छ। अमेरिकी पत्रिकाहरूमा एउटा चलन छ क्या, त्यो सहरको लेभलको पत्रकार, यो न्युयोर्क टाइम्स टाइम्समा हुँदैन, त्यो सहर सानो सानो सहरहरूमा गयो भने एगनी एन्ट भन्ने एउटा कलम हुन्छ क्या, त्यहाँ एउटा कलम एगनी एन्ट, एन्ट भने चाहिँ नि के भन्ने काकी होइन, काकी या फुपू होइन। एगनी एन्ट भने चाहिँ तपाईँलाई चाहिँ के त्यस्तो भित्र पोल्यो भने गएर कहाँ पोख्ने क्या, मेरो बोयफ्रेन्डले यस्तो गरिदियो भने अनि एगनी एन्टले त्यहाँ एडभाइस दिन्छ, मेरो गर्लफ्रेन्डले यस्तो गर्यो होइन, मेरो बाउले मलाई यस्तो दुःख दियो, त्यो सबै आउने त्यहाँ हो क्या। मेरो काम झन्डै झन्डै त्यस्तै भएको छ, यिनको कुरो सुन्ने है। अनि मेरो भनाइ यिनलाई चाहिँ सिम्पल छ क्या, कि तपाईँ आफ्नो पार्टीभित्र सुधार गर्नुहोस् होइन, कि विद्रोह गर्नुहोस्, दुइटै गर्न नसकेपछि तपाईँलाई नेता भने किन मान्ने, या तपाईँ राजनीतिमा के खान लाए?
हो।
त भीमरावले कमसेकम विद्रोह गर्यो होइन। अब वामदेव र शेरबहादुरलाई हेर्ने हो भने दुइटैले विद्रोह गरेका थिए, तर दुइटै लम्पसार भएर कुकुरले पुच्छर मन्त्री टाङ लुगा, पुच्छर चाहिँ टाङ मन्त्री लुगा जस्तो गरेर फर्केका होइनन्।
एकदम।
भनेपछि तिनको त मैले भने तिनको राजनीतिक अस्तित्व त त्यही दिन सिद्धिया हो, त्यही दिन सिद्धिया हो।
गिरिजा सामु शेरबहादुर लम्पसार भएर फर्क्या।
अब एमाले जस्तोले आरोप लगाउने भीमरावलाई भनेको खाने जति र गर्ने जति गरेर गयो भन्छ नि उनीहरूको आरोप चाहिँ फेरि।
होइन, त्यो जेसुकै भने पनि विद्रोह त गर्यो नि उसले, एक लट त निकालेर हिँडेको छ होइन।
त्यो त गर्यो।
मुकुल ढकालले निकाले त निकालेपछि अहिले कोशी प्रदेशका त सबैमाथि फेरि कारवाही गर्न लाग्छ नि स्वतन्त्र पार्टीले होइन, रासोपाले, किनभने मुकुल ढकाल पछि लाग्यो भने कति थुप्रो मान्छे उसको पछि लागेका छन्। सुधार विद्रोह गर, जे गर गर होइन, तर यो खालि बोलेर हुँदैन। यो शेखर गगनहरूको चाहिँ नि अब मेरो पालो आउला भनेर त्यो हो। यिनीहरू कस्तो, यिनीहरूले आफूलाई चरित्र कस्तो देखायो भने बीपी कोइरालाको शब्द प्रयोग गर्छु शेखर र गगनमाथि क्या। तर यी के अरे अर्को एउटा छन् नि होइन, शशाङ्क होइन, विश्वप्रकाश होइन, बीपी कोइराला म अगाडि छु, मेरो फादरै हुनुहुन्थ्यो त्यो बेला, त्यो भर्खर जन्मसङ्ग्रह अनाउन्स भएको थियो अनि यिनीहरू त्यो गरेको थिए।
शशाङ्क विश्वप्रकाश।
त्यो बेला कुन चाहिँ उसमा चाहिँ त्यो फरा दरबार थियो क्या त्यो बेला, त्यहाँ कार्यक्रम भएको थियो एउटा है। अनि म सम्झन्छु त्यो बेला कीर्तिनिधि विष्ट थिए, राजाले जन्मसङ्ग्रह डिक्लेयर गर्दा पछि कीर्तिनिधिलाई तुरन्त हटाएर सूर्यबहादुरलाई ल्याए, सूर्यबहादुरले धाँधली गरेर पञ्चायतले जितायो, त्यो सबैलाई थाहा छ होइन। त्यो बेला बीपी कोइरालाले भनेको म अगाडि छु कि त होइन, अनि इन्टरभ्यू पनि दिएको छन् भोला च्याटर्जी है कसो किताबमा इन्टरभ्यू दिँदा पनि यो कुरो बोलेको छन् कि के भन्यो भने राजाले कीर्तिनिधि विष्टलाई नहटाएको भए हुन्थ्यो है, I like him भने बीपीले है, किनभने he is a nice political bureaucrat. ऊ नेता सेता होइन कीर्तिनिधि विष्ट, ऊ आदेश पालक हो, ऊ पोलिटिकल ब्युरोक्राट हो, पोलिटिकल सचिव हो, प्रधानमन्त्री भए पनि त्यो एउटा पोलिटिकल ब्युरोक्राट हो। एमाले पार्टीभित्र मैले माधव नेपालको बारेमा यिनीहरूबाट त्यही भन्थेँ, यिनीहरू प्रमोसन खाँदै मात्रै आएको हो, नेता होइन होइन। अहिले गगन शेखरहरूले के देखायो भने यिनीहरू पनि पोलिटिकल ब्युरोक्राट भन्ने के, पार्टीभित्र मेरो पालो आउला, मेरो प्रमोसनमा चाहिँ नि नहोस् होइन, अनि म प्रमोसन खाएर जान्छु भने त्यो नेतृत्व चाहिँ होइन क्या त्यो। बरु यो बिन्दा पाण्डे यो हाम्रो के उषा किरणहरूले नेतृत्व देखाए क्या होइन, किनभने नेता भने त्यस्तो हुन्छ, कमसेकम के विश्वास के आइडियोलोजीमा अगाडि उभिएपछि हो यसले चाहिँ त्यस्तोमा उभिँदो रहेछ भने अनि पो मान्छे पछि लाग्छन् नि होइन।
त्यसो भए नि अब यतापट्टि यस्ता नेता र पार्टीलाई अलिकति परास्त गर्नलाई नयाँ पार्टी बालेनहरू जस्ताले खोल्नुपर्छ। अब त समय आउनु होइन कि के हो, जनताले चाहेका व्यक्तिहरू।
अब हेर्नुहोस्, अब कसरी हेर्नुहोस्, म पार्टी सिद्धान्त हुन त बहुदल ल्याउनमा हामी पनि लाया हौँ, म पनि एक दिन भए पनि जेल पस्या हो होइन, थुन्या हो बहुदल आउन। तर म चाहिँ अब के कन्क्लुजनमा यिनीहरूको यो विगत 30 वर्षको इतिहास देखेपछि के पुगेको छु भने महेन्द्रले ठिक भने कि क्या हो, दलगत व्यवस्था भने नेपाललाई अभाव सिद्ध भनेका थिए महेन्द्रले, सायद अभाव सिद्ध नै हो कि, किन दल हुने बित्तिकै उसले दलको मात्रै इन्ट्रेस्ट हेर्दो रहेछ, देशको हेर्दो रहेछ भन्ने प्रमाणित गरे नि त। खै त राम्रो पार्टी आएको, खै त देशको इन्ट्रेस्ट हेर्ने भनेको अब दुई चारवटा होला नि रे। अब ती कता कता यी चित्रबहादुरहरू यी चाहिँ के अरे हाम्रा यो के अरे अब
नेमकिपा।
नेमकी सबै, अब नेमकीमा त अझै भक्तपुरमा एउटा चाहिँ चलाएर बसिरहेको छ, राम्रै काम गरिरहेको छन् त्यहाँ है। तर देशव्यापी त हुन सकेको छैन।
भएन।
माओवादीबाट पनि यो चाहिँ नि गजुरेलहरू यिनीहरू बाहिर निस्किए होइन, सकेका छैनन् क्या होइन। अब पार्टी भनेको चाहिँ मैले देखिनँ यहाँ क्या नेपालमा, यो वीरता नवसामन्त एउटा कुन चाहिँ ठुलोको वीरता
नेपालीहरूको एउटा बानी जस्तै हजुर जस्ता व्यक्तिहरू मिलेर केही गर्न सकिन्थ्यो, त्यो समय कहिले आएन, सोच्न कहिले सकिएन।
होइन। मलाई पार्टीमा विश्वासै छैन, त्यसैले म त पार्टी खोल्ने कुरै होइन। हेर्नुहोस्, म कुनै पार्टीमा पनि छैन, मलाई झन्झन पार्टीप्रति वितृष्णा आएको छ। राजनीति भनेको पार्टी राजनीति मात्रै होइन, इस्युको राजनीति पनि हुन्छ। बिजुली पानीको राजनीति म गरेर बसिरहेको छु, मैले गरेर रोकेको छैन नि, म त राजनीति गरिरहेको छु। अब तपाईँ राजनीति भयो के राजनीति पार्टीको मात्रै हुन्छ?